व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने तमाम दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी सदाझैँ आज पनि कार्यक्रम आजको राशिफलको साथमा उपस्थित भएका छौँ। हामी विशेष गरेर यहाँहरूलाई पञ्चाङ्ग र राशिफलको बारेमा जानकारी दिने गर्छौँ। आज पनि हामी ढिला नगरिकन आजको पहिलो प्रस्तुति पञ्चाङ्गतर्फ लाग्न गइरहेका छौँ। आज विक्रम सम्वत 2078 साल असोज महिनाको 14 गते रहेको छ भने इस्वी सम्वत 2021 सेप्टेम्बर 30 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1141, यलगा राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु समेत रहेको छ। आज बिहिबार समेत रहेको छ। अश्विन कृष्ण पक्ष समेत रहेको छ भने तिथिमा आज विशेष गरेर नवमी तिथि 18:23 रहनेछन् भने तत्पश्चात दशमी तिथि रहनेछन्। नक्षत्रमा पुनर्वसु नक्षत्र 23:17 रहनेछन् भने तत्पश्चात तिष्य नक्षत्र रहनेछन्। योगमा परिघ योग 17:54 रहनेछन् भने तत्पश्चात शिवयोग रहनेछन्। करणमा गरकरण 18:23 रहनेछन् भने तत्पश्चात बडिजकरण रहनेछन्। चन्द्रमा मिथुन राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा सिद्धि योग रहेको छ। दिनमान 29 घडी 43 पला रहेको छ। बिहान सूर्योदय 5:56 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5:49 जाँदा रहेको छ। आज नवमी श्राद्ध र मातृ नवमी समेत रहेको छ। आजको राहुकाल समय दिउँसो 1:24 देखि 2:53 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। यस समयमा गरेका काम कार्यहरूले दिगो सफलता दिँदैन भन्ने ज्योतिषीय मान्यता रहेको छ। आज बिहिबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्नुहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न शुभ मानिन्छ, जस्तै स्वर्ण, सुन आदि कुराहरू किन्न सकिन्छ। बिहिबारको दिन कुनै व्यवसाय तथा व्यावसायिक क्षेत्रमा लगानी गर्न पनि शुभ मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि आजको दिन शुभ मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि पनि शुभ मानिन्छ। त्यस्तै गरेर धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि पनि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। आजको दिन किनेमा उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास र मान्यता समेत रहेको छ। आज बिहिबारका दिनमा गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा दक्षिण दिशातर्फ लामो दूरीको यात्राहरू गर्न आज शुभ मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहार सेवन गर्नका लागि पनि शुभ मानिँदैन। यो त थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल समेत पाइनेछ। कृषि चौपायामा केही समस्या भने देखिएला। यद्यपि प्रशस्त धन प्राप्त हुन्छ या भनौँ आर्जन हुन सक्छ। मौका राम्रै रहेको छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पुरा नहुनाले खिन्नता बोध सृजना हुन सक्छ। विद्यार्थी महानुभावहरूका लागि आजको दिन शुभ नै देखिन्छ। त्यस्तै गरेर दाम्पत्य जीवनमा बाँधिरी सक्नुभएका महानुभावहरूका लागि पनि आजको दिन शुभ नै रहेको छ। यो त थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त धन लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। यद्यपि परिश्रम धेरै गर्नुपर्ने पनि समय रहेको छ। तापनि काममा विशेष सफलता मिल्नेछ। भाग्योन्नतिको समय समेत रहेको छ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। तपाईँको कमी कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ उठाउन सकिनेछ। विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने र विशेष अवसर समेत फुत्कने सम्भावना देखिन्छ। आज तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको चौथो राशि कर्कट राशि।
प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग रहेको छ। चुनौतीका बावजुद नसोचेको काम समेत बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। छरछिमेकमा भने केही असमझदारी बढेर जाने देखिन्छ। आज तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका रहेको छ। स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने समय समेत रहेको छ। यो त थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका जुर्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति होला। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय रहेको छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ समेत हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका रहेको छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषीजनले तपाईँको कमी कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोस्। अलि दुविधामा परिने समय रहेको छ। निर्णायक क्षमतामा केही कमी आउने योग समेत रहन्छ। आज तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। समयमा होस नपुग्नाले खर्चको मात्रा बढेर जानेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन सहजै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय रहेको छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा केही मात्रामा फाइदा हुने योग छ। आज तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशिमध्येको नवौं राशि धनु राशि। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमी कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी समेत हात पार्ने मौका रहेको छ। यो त थियो धनु राशि। सुरु गरौँ मकर राशि। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढेर जाने योग छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै केही मात्रामा धोका पाइएला। यो थियो मकर राशि। सुरु गरौँ कुम्भ राशि। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला। प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय छ। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। दिन उत्साहवर्धक रहनेछ। विशेष अवसर समेत प्राप्त हुनेछ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय रहेको छ। फाइदा कम मात्रामा हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला। भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा केही खर्च बढ्नेछ। उत्साहमा कमी समेत आउला। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै अब भने हामी कार्यक्रमबाट छुट्नुपर्ने समय आइसकेको छ। हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, रत्न परामर्श, यन्त्र परामर्शसँग सम्बन्धित केही पनि ज्योतिषीय जानकारीहरू लिन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा भेटेर परामर्श लिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।